हिजो बुर्जुवा शिक्षा भनेर तपाईका छोराछोरीहरू घिसारेर लगेर बन्दुक हान्न लगाएर मर्न लगाएर तपाईहरू किरिया बसेको बेलामा लगेर टुपी काटेर तपाईहरूको अगाडि आएर गाई काट्नेहरू आज आफ्ना नाति नातिनालाई काठमाडौँको सबभन्दा महँगो स्कुलमा पढाउँदैछन्। काठमाडौँ आउनुहोस् फागुनमा, काठमाडौँ आउनुहोस्। काठमाडौँ हामीले शान्तपूर्ण रूपमा कब्जा गरेर अहिलेका यी शासकहरूलाई सम्झौतामा आउन बाध्य तुल्याउनै पर्छ, नत्र आन्दोलनको बलमा राजालाई नारायणीमा हुल्ने हो, हुल्ने हो। म यो सुदूरपश्चिमको भूमिमा उभिएर बोलिराखेको छु। सुदूरपश्चिमसँग मेरो विशेष भावनात्मक लगाव छ, किनभने म कक्षा 5 देखि कक्षा 10 सम्म डोटी र दार्चुलामा पढेँ। डोटी र दार्चुलामा पढेर अहिले तपाईँहरू यहाँ कतिपय भुइँमा बस्नु भएको छ। त्यति बेला हामी पढ्दाखेरि डेस्क बेन्च थिएन, सुकुलमै बसेर पढेको हो। अहिले डोटी र दार्चुलामा मैले पढेको त्यो 35-40 वर्ष अगाडिको, त्योभन्दा पनि अगाडिको कुरा भयो। 2-3 वर्ष अगाडि सुदूरपश्चिमका सम्पूर्ण जिल्लाहरूको मैले भ्रमण गरेँ र भ्रमण गर्दाखेरि एउटा सबैभन्दा मन कटक्क काटिने कुरा के थियो भने 40 वर्ष अगाडि डोटी दार्चुलाको अवस्था भन्नाले सुदूरपश्चिमको अवस्था जस्तो थियो लगभग आज 40-45 वर्षपछि त्यस्तै नै छ। त्यसमा खासै परिवर्तन आएको छैन। बजारमा कसै कसैले पिलर हालेर घर बनायो होला, कसै कसैले नेताको वरिपरि घुमेर घर बनायो होला, कोही कोहीले आफ्नै कमाइले केही घर बनायो होला, नत्र अधिकांशको स्थिति त्यस्तै छ। म तपाईँलाई दुईटा उदाहरण दिन्छु। राजमार्गमा हिँड्दै गर्दा एक ठाउँमा 5-6 वर्षदेखि 9-10 वर्षसम्मका बालबालिकाहरू स्कुल जाँदै रहेछन्। मैले ती स्कुलका बालबालिकाहरूसँग कुरा गरेँ। कुरा गर्दाखेरि ती बालबालिकाले भने स्कुल पुग्न 3 घन्टा हिँड्नुपर्छ र स्कुलबाट फर्केर घर आउँदा 3.5 घन्टा लाग्छ, किनभने उकालो हिँड्नुपर्छ। तपाईँहरू त धेरैजसो यो छेउछाउबाट आउनु भएको छ होला। सोच्नुहोस् एकचोटि, तपाईँका छोराछोरीलाई 3 घन्टा स्कुल जान लागेको भए, कतिपयको त लाग्ला पनि अझ, र 3.5 घन्टा फर्कन लागेको भए र स्कुलमा बसेको 4-5 घन्टामा खासै केही पनि खान नपाएको भए आमा या बुवा भएर तपाईँलाई कस्तो अनुभूति हुन्थ्यो होला, तपाईँहरूलाई कस्तो महसुस हुन्थ्यो होला? हो, आज पनि अधिकांश ठाउँमा स्थिति त्यस्तै छ। त्यसै गरी अछामको एउटा विकट गाउँमा पुग्दा एकजना युवा, 35-40 वर्षको युवासँग मैले कुरा गरेँ। मैले उहाँलाई सोधेँ, तपाईँको घरमा टेलिभिजन आउँछ भनेको आउँदैन, तपाईँको यहाँ गाउँमा पत्र पत्रिका आउँछ भने आउँदैन, तपाईँका इन्टरनेट चल्छ भने चल्दैन, तपाईँका रेडियो आउँछ भन्दा दुईटा एफएम आउँछ सर, कहिले आउँछ कहिले आउँदैन, अनि तपाईँको छेउमा हेल्थ पोस्ट कति पर छ भनेको 3 घन्टा पर छ, अनि बिरामी भयो भने के गर्नुहुन्छ? हेल्थ पोस्ट जान्छु। अनि अलि गम्भीर बिरामी भयो भने के गर्नुहुन्छ भन्दा उहाँले भन्नुभयो, सर त्यो त पैसा भए सदरमुकाम जाने हो, नभए मर्ने हो। उहाँले दिएको जवाफ हो यो। र मैले यसमा जोड्न खोजेको कुरा के हो भने आज यहाँको यो विशाल सभामा राप्रपाले उठाएका एजेन्डाको पक्षमा भएका साथीहरूको साथसाथमा राप्रपाले उठाएको एजेन्डालाई पश्चगामी, यो दासहरूको एजेन्डा, यो प्रतिगामीहरूको एजेन्डा भनेर काङ्ग्रेस, एमाले, माओवादी र गणतन्त्रवादी, सङ्घीयतावादी, धर्मनिरपेक्षतावादी नयाँ पार्टीलाई भोट दिने साथीहरू पनि यहीँ हुनुहुन्छ होला। उहाँहरूलाई म सोध्न चाहन्छु, यो 40-45 वर्षमा देशले प्रगति गर्न नसकेको के राजाले गरेर हो? यहाँका जनता स्कुल जान नपाएका, यहाँका जनता अनुहार हेर्दै कुपोषित देखिएका, यो राजमार्ग अहिले जहाँ हामी कार्यक्रम गर्दैछौँ, कति वर्ष भइसक्यो यसलाई विस्तार गर्ने भनेको, यो विस्तार नभएको, पश्चिम सेती नबनेको, माथिल्लो कर्णाली नबनेको के राजाले गर्दा हो? र यहाँ भएका राप्रपाका एजेन्डासँग असहमत हुने साथीहरूलाई भन्छु, आज तपाईहरूले पार्टीको छाता ओढ्नु भएन भने, आज तपाईहरूले कुनै नेताको फेर समाउनु भएन भने तपाईलाई थाहा छ तपाईको परिवार भोलि कसरी चल्छ भन्ने तपाईलाई थाहा छ? तपाईलाई थाहा छ भोलि तपाईका छोराछोरीहरू कस्तो स्कुलमा जान्छन् भन्ने थाहा छ? भोलि घरमा बिरामी हुँदा, अस्ति केही समय अगाडि विराटनगरमा भर्खरको युवाले 20,000 रुपियाँको बिल तिर्न नसकेर 3 तला माथि हस्पिटलबाट हाम फालेर मरेको सम्झिनु भएको छ? र यो के सबै राजाले गरेर हो? राजाको पालामा त हेर्नुहोस्, यहाँका विकृत वामवादी भाष्य बनाउनेहरूले अथवा जुन किसिमको कुराहरू धेरै जसो हालियो हाम्रो पुस्तामा, उनीहरूले यति गलत कुराहरू हालिदिएका छन्। म अहिले फर्केर हेर्दैछु, टिकापुरको प्लानिङ कसको पालामा भयो? तपाईँको सुर्खेतको प्लानिङ कसको पालामा भयो? उदयपुरको प्लानिङ कसको पालामा भयो? पोखराको प्लानिङ कसको पालामा भयो? अस्ति मलाई एकजना मित्रले भन्दै हुनुहुन्थ्यो, रुकुममा मात्रै राजाको पालामा तपाईँको 20-25वटा स्कुल खुलेको रहेछ। त्यो स्कुल जनताको छोराछोरीको लागि थियो। आज तपाईँका छोराछोरीहरू तपाईँले सरकारी स्कुलमा पढाउनुहोस् अथवा यहाँको प्राइभेट स्कुलमा पढाउनुहोस्, एसएलसी पास गर्नुभन्दा अगाडिदेखि कसरी गाईबस्तु बेचेर, जग्गा बेचेर, ऋण लिएर खाडी पठाउने अथवा युरोप अमेरिका पठाउने भनेर तपाईँहरू किन सोच्नुहुन्छ? के छ हालत? मैले यो सबै जोडेको कुरा अघि केन्द्रमा राष्ट्रिय स्तरमा जे जस्ता भाँड भैलोहरू भइरहेछ, भ्रष्टाचारहरू भइरहेको छ, कुशासन भइराखेको छ, तथा नाम भइराखेको छ। हिजो बुर्जुवा शिक्षा भनेर तपाईँका छोराछोरीहरू घिसारेर लगेर बन्दुक हान्न लगाएर मर्न लगाएर तपाईँहरू किरिया बसेको बेलामा लगेर टुपी काटेर तपाईँहरूको अगाडि आएर गाई काट्नेहरू आज आफ्ना नाति नातिनालाई काठमाडौँको सबभन्दा महँगो स्कुलमा पढाउँदैछन्। आफ्ना नाति नातिनीले 3 लाख 4 लाख पर्ने त ब्याग मात्रै बोक्छन्, ह्यान्ड ब्याग मात्रै बोक्छन्। र यो कुरा उनीहरूले मात्रै गरेका छैनन्, यो कुरा तपाईँहरूले भोट हाल्ने अन्य पार्टीका नेताले पनि गरेका छन्, तिनका आसेपासेले पनि गरेका छन्। तपाईँ र हामी हाम्रा छोराछोरीको जिन्दगी बर्बाद पार्ने यो यत्रो गौरवशाली इतिहास भएको देश, सुदूरपश्चिम तपाईँको प्रशस्त सम्भावना बोकेको देश, आज यहीँ बसेका जनतालाई हेर्नुहोस्, उहाँहरूको जीवन स्तर कति छ, कस्तो छ उहाँहरूको आम्दानीको स्तर, त्यो विचार गर्ने कि नगर्ने? र यो विचार गर्ने भन्दा धेरैले सोध्ने प्रश्न के हो भने, ए राजा आउँदैमा स्कुल राम्रो भइहाल्छ, ए राजा आउँदैमा अस्पताल राम्रो भइहाल्छ, जीवन स्तर सुध्रिहाल्छ भनेर सोध्छन्। म फेरि भन्छु, राप्रपा भन्दा बाहिरका अन्य पार्टीमा आबद्ध साथीहरूलाई भन्छु, संसारमा कुनै त्यस्तो देश छैन जहाँ सबैभन्दा पहिला देशको शान्ति, स्थिरता, सामाजिक सद्भाव, भौगोलिक अखण्डता, सार्वभौम सत्ता, अन्तर्राष्ट्रिय सम्मान सुनिश्चित नगरिकन त्यो देशले विकासका एजेन्डाहरू लागू गर्न सकेको होस्। सबैभन्दा पहिला तपाईँको देशमा शान्ति, स्थिरता, सौहार्दता र त्यो देशको दीर्घकालीन हितलाई विचार गर्नुपर्ने हुन्छ। र नेपालमा जति बेलादेखि गणतन्त्र आयो त्यति बेलादेखि यो देशको न अन्तर्राष्ट्रिय अस्मिता छ न सम्मान छ। यो देशमा राजाको पालामा भ्रष्टाचार भएको थिएन भनेर बेला बेलामा मलाई व्यङ्ग्य गरिराख्छन्। राजाको छोराले प्रवीण गुरुङको हत्या गरे होइन, गैँडा मारेको होइन, गैँडा मारे पैसा कहाँ गयो होइन, राजासँग त यत्रो पैसा छ उत्रो पैसा छ भनेर कुरा उठाइराख्छन्। हेर्नुहोस्, संसारमा कुनै पनि राज संस्था भएको देश होस् या गणतान्त्रिक व्यवस्था भएको देश होस्, हरेकको शासनकालमा केही न केही कमजोरीहरू भएका हुन्छन्। संसारमा जहाँसुकै पनि हुन्छ, दुधले धोएको कोही पनि हुँदैन। अब तपाईँ राजा हुँदाखेरिको नेपालमा भएको भ्रष्टाचारको स्तर, नेपालमा भएको कुशासनको स्तर, नेपालमा को जुन अन्तर्राष्ट्रिय सम्मान थियो त्यो सम्मानको स्तर, नेपालमा पदहरूको जुन गरिमा थियो त्यो गरिमाको स्तर, नेपालमा भएका सरकारी विद्यालयको स्तर, नेपालमा भइराखेको विकासको स्तर, यो विकासको बारेमा म अहिले फेरि भन्छु, लाई अब यी गणतन्त्र लोकतन्त्रवादीहरूको बेलाको समयसँग तुलना गर्नुहोस्। राजाको पालामा शासनमा 10वटा गल्ती भएको थियो भने यिनीहरूले 10,000 गल्ती मात्रै गरेका छैनन्, यिनीहरूले सयौं यस्ता काम गरेका छन् जसले यो देशको अस्मितामै असर पारेको छ र यो देशको भविष्यमै प्रश्न उठाएको छ। कसैलाई कसैलाई विश्वास छैन यो देशमा मेरो भविष्य बन्छ, मेरो छोराछोरीको भविष्य बन्छ भनेर। यस्तो स्थितिमा पनि फर्की फर्की वर्षभरि पार्टीका नेतालाई गाली गर्यो अनि फर्की फर्की गएर भोट हाल्यो त्यही पार्टीमा। हुँदा हुँदा हेर्नुहोस्, नयाँ नयाँ जुन पार्टीहरू आइराखेको छन्, म बुझ्न सक्दिनँ। मलाई नयाँ पार्टी बनाउने बेलामा एकजना नेताले भन्नुभयो, रविन्द्रजी राज संस्थाको मुद्दा थातीमा राखौँ, किनभने राज संस्थामा भोटै छैन, त्यसो हुनाले सँगै काम गरौँ, तर राज संस्थाको मुद्दा थातीमा राख्यौँ भनेर भन्नुभयो। मैले आदर्शवादी हुन खोजेको होइन, तर मैले उहाँलाई भने तपाईँ भोटको लागि राजनीति गर्दै हुनुहुन्छ, म देशको लागि राजनीति गर्दैछु। र देशको लागि राजनीति गर्नेले आजभन्दा 20 वर्ष 25 वर्ष पछिको पुस्तालाई सोच्ने हो। मेरो पुस्ता त मैले धेरै ठाउँमा भाषण गर्दा भनेको छु, भगवान दाहिने भए अब यो नेपालको माटोमा मैले बाँच्ने उमेर अर्को 20 वर्ष 25 वर्ष 30 वर्ष होला। तपाईँका छोराछोरीहरू यो देशमा अर्को 50 वर्ष 60 वर्ष 70 वर्ष बाँच्नुपर्छ। पर्छ कि पर्दैन? राजनीति तिनको लागि गर्ने कि मेरो पुस्ताको लागि गर्ने? देश तिनको लागि जोगाउने कि मेरो पुस्ताको लागि जोगाउने? तिनको लागि देश जोगाउन सक्यौँ भने, तिनको लागि देश बनाउन सक्यौँ भने हाम्रो पुस्ताले त स्वत फाइदा लिइहाल्छ नि, स्वत फाइदा लिइहाल्छ। तर सोच्नु पर्यो हामीभन्दा मुनिको पुस्ताको। तपाईँका छोराछोरीहरू पनि लिएर हिँड्नुहोस् अब साथमा। हेर्नुहोस्, त्यो गर्नु भएन भने तपाईँको जिन्दगी आजभन्दा 40-50 वर्ष अगाडि जस्तो थियो त्योबाट अलिकति कसै कसैको परिवर्तन भयो होला, नत्र कसैको जिन्दगी परिवर्तन भएको छैन, कसैको जिन्दगी परिवर्तन भएको छैन। र म आफूलाई अग्रगामी भन्ने र अहिलेकै संविधान बचाउनु पर्छ भन्ने साथीहरूलाई भन्छु, संविधान बचाएर देश ध्वस्त पार्नुको कुनै कुनै अर्थ छैन। संविधान बचाउने नाममा देश ध्वस्त पार्नुभयो भने तपाईँका छोराछोरीको पुस्ताले दुःख पाउँछन्, तपाईँका छोराछोरीका पुस्ताले तपाईँ र हाम्रो पुस्ताले सराप्छन्, यो नबिर्सौँ। अहिले भन्न त खुब मजा आउँछ, म फलानु नेताको नजिक छु, म ढिस्कानु नेताको नजिक छु, मैले फोन गर्ने बित्तिकै यो बन्छ त्यो बन्छ। तपाईँले यो बन्छ र त्यो बन्छ बनाउँदै गर्दा तपाईँका छोराछोरीहरू खाडीमा मरिरहेछन्, लास फर्किरहेछ, सिङ्गो युवा पुस्ता बाहिर गइरहेछ, कलेज र विश्वविद्यालय नचल्ने भइसके, दक्ष जनशक्ति छैन। 2000 देखि 2500 नेपाली डाक्टर उत्पादन हुन्छन् हरेक वर्ष, तर त्यसको 50% भनेको 1200 देखि 1400 डाक्टरहरू देश छोडेर जान्छन्। यसरी देश बन्छ। त्यसै कारणले हामी यस्तो बिन्दुमा छौँ। हामीले हेऱ्यौँ, पञ्चायत पनि हेऱ्यौँ, राजासहितको बहुदल पनि हेऱ्यौँ, गणतन्त्र पनि हेऱ्यौँ, सबै हेऱ्यौँ। गल्ती नगर्ने यहाँ कोही छैन, सबैले गल्ती गरेका छन्। तर विकासको हकमा जसरी यहाँका पढे लेखेकाहरूले पञ्चायतको बेलामा विकासै भएको थिएन, अहिले त $1200 पुग्यो प्रति व्यक्ति आयो भनेर धक्को लगाउँछन्, तिनलाई गएर सोध्नुहोस्, 2046 सालमा अथवा सन् 1990 ताका नेपालको प्रति व्यक्ति आय $200 हुँदाखेरि भारतको $375 थियो, चीनको $350 थियो। त्यहाँ पनि विकासको गति सुस्त नै थियो। त्यो बेलामा संसारमा थोरै देशहरूमा मात्रै सिङ्गापुर, मलेसिया, खाडीका केही देशहरू र अन्य केही देशहरूमा मात्रै विकासको गति तीव्र थियो त्यो बेलामा। तर हाम्रो क्षेत्रमा जुन गतिमा विकास भइरहेको थियो, नेपालमा पनि त्यही गतिमा विकास भएको थियो। मैले विकासमा तीव्रता थियो भन्न खोजेको होइन, तर हामीले धेरै नराम्रो गरेका थिएनौँ। शान्ति थियो, स्थिरता थियो, सामाजिक सौहार्दता थियो, अन्तर्राष्ट्रिय सम्मान थियो। यो देशमा बेलायतका राजा महाराजा आउँथे, जर्मनीका चान्सलर आउँथे, को को आउँथे, को को आउँथे। नेपालका राजालाई अन्तर्राष्ट्रिय रूपमा कत्रो सम्मान गरिन्थ्यो। अहिले नेपालका नेताहरू विदेशका सहसचिव उपसचिवको अगाडि झुक्छन्, प्लास्टिकको कुर्सीमा गएर बस्न बाध्य छन्। यस्तो स्थितिमा हामीले हाम्रो यो देशलाई पुर्याएका छौँ। त्यसै हुनाले अब विचार गर्नुपर्ने कुरा के हो भने विगतका सबै कुराहरू, गल्तीहरू कसैले धेरै गए, कसैले कम गरे। अब हामीले एउटा नवीन समझदारी शान्तपूर्ण रूपमा यी पार्टीहरू पुग्न चाहेनन् भने यिनले यो देशको दीर्घकालीन हितको लागि, यो देशको आउँदो पुस्ताको भविष्यको लागि राज संस्थावादी राजासहित र त्यसै गरी राजनीतिक दलहरू र जनताको बीचमा एउटा नयाँ समझदारी भएन भने यो देश ध्वस्त हुँदैछ, यो देश भित्रभित्र खोक्रो हुँदैछ, यो देशको अस्तित्वमै सङ्कट पर्ने दिशामा हामी गइराखेको छौँ। र यो नयाँ समझदारीमा यिनीहरूलाई ल्याउनै पर्छ भन्ने हाम्रो मान्यता हो। र त्यो ल्याउनको लागि दबाब दिन राप्रपाले अब आन्दोलनको आँधी बेरी उठाउने योजना गरिराखेको छ। आन्दोलनको आँधी बेरी उठाउने योजना गरेको छ। हामी पुस र माघमा केही वार्मअप तयारी कामहरू गर्छौँ। फागुनदेखि हामी काठमाडौँ उपत्यकामा विशाल देशभरिबाट काठमाडौँ उपत्यकामा केन्द्रित भएर आन्दोलन गर्छौँ। तपाईँहरूले ताली त पिट्नुभयो, तर म तपाईँहरूलाई आग्रह गर्छु, यो देशमा तपाईँका छोराछोरीको भविष्य सुनिश्चित गर्ने हो भने काठमाडौँ आउनुहोस्, फागुनमा काठमाडौँ आउनुहोस्। काठमाडौँ हामीले शान्तपूर्ण रूपमा कब्जा गरेर अहिलेका यी शासकहरूलाई सम्झौतामा आउन बाध्य तुल्याउनै पर्छ, नत्र आन्दोलनको बलमा राजालाई नारायणीमा हुल्ने हो, हुल्ने हो, हुल्ने हो, हुल्ने हो, नयाँ समझदारीमा पुग्ने हो, पुग्ने हो। पुग्न सकेनौँ भने म फेरि पनि तपाईँहरूलाई भन्छु, हेर्नुहोस्, हामी जस्ताको भविष्य त चल्ला चल्ला, तपाईँहरूको छोराछोरीको भविष्यको लागि के गर्नुहुन्छ, के गर्नुहुन्छ? यसै गरी मिटर ब्याजमा पैसा लिई खाडीमा पठाउनुहुन्छ अनि लास आउँछ कि छोराछोरी आउँछन् भनेर पर्खिनुहुन्छ? होइन भने यो देशलाई अब नयाँ दिशामा लानै पर्छ। त्यसको लागि तपाईँहरू सबै तयार हुनुहोस्। जे जे छ झिटी गुन्टा कसेर हामीले आह्वान गरेपछि काठमाडौँ आउनुहोस्। यो पटक बदल्ने हो, बदल्ने हो, बदल्ने हो, व्यवस्था बदल्ने हो। र अहिलेसम्म संविधानमा भएका कमजोरी र हाम्रो शासन व्यवस्थामा भएका कमजोरीलाई सुधार गरेर हामी नयाँ बाटोमा लाग्ने हो, अनि मात्रै यो देशको भविष्य सुनिश्चित हुन्छ। अन्यथा तपाईँहरू काङ्ग्रेस हुनुहोस्, कम्युनिस्ट हुनुहोस्, जेसुकै हुनुहोस्, तपाईँहरूको छोराछोरीको भविष्य सङ्कटमा छ, यो नबिर्सनुहोला। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।